जिल्लामा अवस्थित लेटाङको प्राचीन इतिहास किराँतकाल र धिमाल जातिसँग जोडिएको छ। धिमाल भाषाको लेटा शब्दबाट यसको नामकरण भएको मानिन्छ, जसको अर्थ पहाडबाट तल आएको समतल भूमि हो। यो क्षेत्र ऐतिहासिक रूपमा लेटाङ नगरपालिका धिमालहरूको प्राचीन राजधानी र राजाको दरबार रहेको विश्वास गरिन्छ। धिमाल राज्यको राजधानी लेटाङ बजारको पश्चिममा रहेको राजारानी पोखरी क्षेत्रमा प्राचीन कालमा धिमाल राजाको दरबार थियो भन्ने जनविश्वास छ। ईसापूर्व प्रथम शताब्दीदेखि नै कोशी पूर्व यो भूभागमा किराँत राजाहरूले प्रभाव र शासन विस्तार गरेका थिए। त्यसपछि क्रमशः सेन र गोर्खालीहरूले शासन र एकीकरण गरेका थिए। नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार यो मोरङ जिल्लाको गाविस रहेको र हाल पुनर्संरचना अनुसार विक्रम सम्वत 2073 फागुन 27 गते साबिकको लेटाङ भोगटेनी नगरपालिका, जाँते र वारङ्गी गाविसहरूलाई मिलाएर लेटाङ नगरपालिका बनाइएको छ।